कि यो देशमा केही गर्छु भनेर आएको रवि लामिछाने। म त के सोध्छु भने यतिखेर रवि लामिछाने हिरासतमा छन्, त्यो बङ्गालीले बलात्कार गरेर मारेको एउटा अष्टमी गुरुङ थियो नि, त्यो आमाको घरमा गएर रवि लामिछानेले के भन्नुभएको थियो भने, आमा यो देशको सरकारले तपाईँकी छोरीको हत्यारा समात्न त सक्दैन, तर म एउटा प्रतिबद्धता चाहिँ तपाईँको घरमा आएर गर्छु, म तपाईँको छोरीलाई न्याय दिनको लागि त्यो बलात्कारी समक्ष पुग्छु भनेर भन्नुभएको थियो। र यहाँबाट उहाँ त्यो बलात्कारी समक्ष अर्काको देशमा गएर त्यहाँको मान्छेलाई जसले रेप गरेको थियो त्यसलाई जेल हाल्ने काम गर्नुभएको थियो। आज म त्यो अष्टमी गुरुङको आमालाई यहाँबाट सम्झिन्छु के कि मेरो छोरीको बलात्कारीलाई जेल हालिदिने त्यो एउटा नवयुवा, यसलाई कसरी यो देशको सरकारले फसायो, किन फसायो भनेर ती आमाले के सोचिरहेकी छिन् भन्ने कुरा चाहिँ म यहाँबाट महसुस गर्छु, म त्यो सम्झिन्छु। अर्को कुरा के सम्झिन्छु भने एउटा तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ, एउटा स्कुलको होस्टेल वार्डेनले एउटा छात्रालाई रेप गर्दाखेरि गेस्ट हाउसमा पुगेर ढोका फुटालेर त्यसको आँखामा आँखा जुदाएर त्यसलाई एक झापड हानेर त्यो चेलीलाई न्याय दिनुभएको थियो। आज ती चेलीका आमा बुवाले रवि लामिछाने हिरासत पर्दा के सोच्दै होलान्? बोक्सीको न्युमा कुटिएर कञ्चनपुरमा मारिँदै गरेकी एउटी महिलाको लागि टेलिभिजनको पर्दाबाटै खबरदार झाँक्री तिनीहरूलाई नछो, त्यो चेलीलाई नछो भनेर यहाँबाट ठाडो रूपमा निर्देशन दिने रवि लामिछाने सरकारमा आउँदै थियो, केही राम्रो काम गर्न खोज्दै थियो, भ्रष्टाचार विरुद्ध बोल्दै थियो, सुशासन ल्याउँछु भन्दै थियो, भ्रष्टाचारीलाई जेल हाल्छु भन्दै थियो, केपी शेरबहादुर जजसका छन् खोतल्छु फाइल बनाउँछु भन्दै थियो, नबनेका फाइल अब तयार गर्छु भन्दै थियो। यस्तो गर्ने मान्छेलाई यो देशले, यो सर्वसत्तावादी, यो अधिनायकवादी सरकारले आज यसरी हिरासतमा राख्दै गर्दा सम्पूर्ण न्यायप्रेमी जनता, यो देशका राजनीतिक विश्लेषकहरू के सोच्दा होलान् भनेर चाहिँ म चिन्ता गर्छु कि आज मलाई त्यति धेरै ठुलो चिन्ता रवि लामिछाने हिरासतमा परेको अथवा उहाँलाई धेरै दिन राख्यो भन्दा पनि यो देशका जनताले 41 दिनसम्म रवि लामिछाने हिरासतमा पर्दाखेरि के सोचे भन्ने कुराको चाहिँ मलाई चिन्ता लागिरहेको छ क्या। समिति रवि लामिछानेको विषयमा बनेको थियो र समितिले स्पष्ट रूपमा त्यो समितिका सभापति स्वयं सूर्य थापाज्यूले विभिन्न मिडियामा आज पनि उहाँका क्लिपहरू देख्न सकिन्छ, उहाँको काहीँ कतै संलग्नता छैन, उहाँले प्रत्यक्ष रूपमा साइन कतै गरेको होइन, उहाँले पैसा ल्याएको छैन भन्दा भन्दै लास्टमा गएर चाहिँ त्यो छानबिन समितिको प्रतिवेदनले चाहिँ यो गोर्खा मिडियामा गएको रहेछ, अनि त्यो गोर्खा मिडिया अन्तर्गत ग्यालेक्सी टिभी रहेछ, ग्यालेक्सी टिभीको प्रबन्ध निर्देशक रवि लामिछाने रहेछ, यहाँको पैसा चेक काटेर रहेछ, त्यस कारण यसलाई कारबाही गर्नुपर्छ भनेर संसदले त्यो भन्ने पनि होइन, किनभने संसद भनेको त नियम कानुन बनाउने ठाउँ हो, कारबाहीको लागि सिफारिस गर्ने ठाउँ होइन नि त। त्यस कारणले यो संसदीय छानबिन समितिको प्रतिवेदनै सुरुमा गज्याङ गुजुङ पारिएको थियो। अब यसमा प्रश्न गर्ने को त होइन, किनभने सरकार चलाएर बसेको को छ होइन? जस्तो हिजो प्रधानमन्त्री केपी शर्मा ओली र रवि लामिछाने एउटै सरकारमा हुँदाखेरि प्रधानमन्त्रीले पनि बार बार भने हो रवि लामिछाने निर्दोष हुन्, काङ्ग्रेसले त्यत्रो सदन अवरुद्ध गर्दाखेरि तिनै सूर्य थापाहरू, तिनै केपी ओलीहरू रवि लामिछानेको पक्षमा बोल्ने, अनि आफ्नो सरकारमा हुँदाखेरि चाहिँ उहाँले सबै कुराहरूमा सफाइ दिएर वासिङ मेसिन जस्तो यताबाट पखालेर हालेर अर्कोबाट धोएर पखालिदिने, अनि अर्कोबाट फुत्त फेरि निस्किने बित्तिकै ऊ दोषी हुने, यस्तो पनि हुन्छ। त्यस कारणले यो चिज चाहिँ राजनीतिक प्रतिशोध हो र यो राजनीतिक प्रतिशोध विरुद्ध राजसपा लड्न तयार छ। र मैले चाहिँ तपाईँहरूलाई अब राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा जिम्मेवार व्यक्ति भएको हिसाबले के भन्न चाहन्छु भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर भएर मैदानमा नआएको होइन। म बारम्बार भन्न चाहन्छु, हाम्रो 12,88,000 झन्डै 11,88,000 झन्डै 12 लाख मतदाता जिउँदैछन्। पनि उहाँले भन्नुहुन्छ कि छानबिन समितिले, संसदीय छानबिन समितिले 3-3 महिना लगाएर उहाँको सबै कुराहरू खोतल्दाखेरि पनि केही कुरा नभेटिएपछि त्यो चाहिँ पछि यता गोर्खा मिडिया र ग्यालेक्सी टेलिभिजनसँग जोडेर उहाँलाई चाहिँ एउटा दोषी देखाउने भनेर यिनीहरूले रातारात षड्यन्त्र रचे। त्यसमा त अब त्यसको लिगल भ्यालिडिटी कति छ भोलि अनुसन्धानले देखाउला, तर अनुसन्धानले देखाउला भन्दै गर्दाखेरि यो समय कुर्दै गर्दाखेरि आज त 41 दिन भयो नि। 41 दिनसम्म यो देशको सरकारले, सिआइबीले, प्रहरी प्रशासनले रवि लामिछानेका कतिवटा गल्ती कमजोरी भेट्यो, उसले कतिजनाको पैसा खाएको भेट्यो, प्रत्यक्ष रूपमा पीडित भएका सहकारीको कतिवटा सहकारीबाट उसले प्रत्यक्ष रूपमा साइन गरेर आफै ऋण लियो र त्यो ऋण अपचलन गर्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण प्रश्न हो। र अघि हजुरले छविलाल जोशी र रवि लामिछानेको कुरा पनि गर्नुभयो, हाम्रो पूर्ववक्ता राजनीतिक विश्लेषकज्यूले पनि भनिरहनु भएको छ यो छविलाल जोशीलाई चाहिँ कारबाही हुने अनि रवि लामिछानेलाई चाहिँ कारबाही नहुने भन्ने खालको प्रश्न पनि आएको थियो यहाँनिर। छविलाल जोशीको विषयमा संसदीय छानबिन बनेको समिति बनेको थिएन, समिति रवि लामिछानेको विषयमा बनेको थियो र समितिले स्पष्ट रूपमा त्यो समितिका सभापति स्वयं सूर्य थापाज्यूले विभिन्न मिडियामा आज पनि उहाँका क्लिपहरू देख्न सकिन्छ। उहाँको काहीँ कतै संलग्नता छैन, उहाँले प्रत्यक्ष रूपमा साइन कतै गरेको होइन, उहाँले पैसा ल्याएको छैन भन्दा भन्दै लास्टमा गएर चाहिँ त्यो छानबिन समितिको प्रतिवेदनले चाहिँ यो गोर्खा मिडियामा गएको रहेछ। अनि त्यो गोर्खा मिडिया अन्तर्गत ग्यालेक्सी टिभी रहेछ, ग्यालेक्सी टिभीको प्रबन्ध निर्देशक रवि लामिछाने रहेछ, यहाँको पैसा चेक काटेर रहेछ, त्यस कारणले यसलाई कारबाही गर्नुपर्छ भनेर संसदले त्यो भन्ने पनि होइन, किनभने संसद भनेको त नियम कानुन बनाउने ठाउँ हो, कारबाहीको लागि सिफारिस गर्ने ठाउँ होइन नि त। त्यस कारणले यो संसदीय छानबिन समितिको प्रतिवेदन नै सुरुमा गज्याङ गुजुङ पारिएको थियो। अब यसमा प्रश्न गर्ने को त होइन, किनभने सरकार चलाएर बसेको को छ होइन? जस्तो हिजो प्रधानमन्त्री केपी शर्मा ओली र रवि लामिछाने एउटै सरकारमा हुँदाखेरि प्रधानमन्त्रीले नि बार बार भने हो रवि लामिछाने निर्दोष हुन्। काङ्ग्रेसले त्यत्रो सदन अवरुद्ध गर्दाखेरि तिनै सूर्य थापाहरू, तिनै केपी ओलीहरू रवि लामिछानेको पक्षमा बोल्ने, अनि आफ्नो सरकारमा हुँदाखेरि चाहिँ उहाँले सबै कुराहरूमा सफाइ दिएर वासिङ मेसिन जस्तो यताबाट पखालेर हालेर अर्कोबाट धोएर पखालिदिने, अनि अर्कोबाट फुत्त फेरि निस्किने बित्तिकै ऊ दोषी हुने, यस्तो पनि हुन्छ। त्यस कारणले यो चिज चाहिँ राजनीतिक प्रतिशोध हो र यो राजनीतिक प्रतिशोध विरुद्ध राजसपा लड्न तयार छ। र मैले चाहिँ तपाईँहरूलाई अब राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा जिम्मेवार व्यक्ति भएको हिसाबले के भन्न चाहन्छु भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर भएर मैदानमा नआएको होइन। म बारम्बार भन्न चाहन्छु, हाम्रो 12,88,000 झन्डै 11,88,000 झन्डै 12 लाख मतदाता जिउँदैछन्। भोलि काहीँ कतै रवि लामिछानेलाई दोषी नदेखाउँदा नदेखाउँदा पनि पूर्वपक्षमा हाल्यो अथवा केही कतै छिसिक्क कानुनको कुनै पनि काँडाले रवि लामिछानेलाई घोच्यो भने त्यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी सडकमा आउँछ। तर अहिले हामी चुपचाप किन छौँ भन्दा अहिले हामी न्यायालयलाई विश्वास गरिरहेका छौँ, किनभने प्रहरी बिके पनि, सरकार चाहिँ बिचौलिया भए पनि, अधिनायकवाद लाद्न खोजे पनि यो देशको नियम कानुन त सबै जनताको लागि बराबर हो। त्यसकारण अदालत प्रति हामी एकदमै सम्मान गर्छौँ अदालतलाई, अदालतको विरुद्ध हामीले केही पनि बोलेका छैनौँ। अदालतले न्याय दिन्छ भन्ने कुरामै ढुक्क भएर हाम्रो सांसदज्यूहरू पनि अहिले त्यति धेरै सडकमा नआउनु भएको हो। तर हाम्रो केही शुभचिन्तकहरू जो रवि दाईलाई हिजोदेखि माया गर्नुहुन्छ, राजनीतिमा लाग्नु भएको छ, कतिजना कतिजना राजनीतिभन्दा बाहिर हुनुहुन्छ, उहाँले चाहिँ रवि दाईलाई चाहिँ किन राखिस् भनेर प्रश्न गरेर चाहिँ हामी यसरी सडकमा आएको माइतीघर मण्डलामा।
होइन, तपाईँहरू कुनै बेला केपी शर्मा ओलीसँग मिलेर सरकारमा जानुभयो, त्यो बेला केपी शर्मा ओली तपाईँहरूको लागि एकदमै राम्रो हुनुभयो।
आज सङ्ख्या थोरै होला,
उहाँले तपाईँहरू केपी शर्मा ओली रवि लामिछानेको समर्थन पनि गर्नुभयो। तर रवि लामिछानेले अस्ति हिरासतबाट के भन्नुभयो भने एउटा यो देशको सबभन्दा ठुलो भ्रष्टाचारी केपी शर्मा ओली हो भनेर भन्नुभयो। सरकारमा जाँदा उहाँ चाहिँ राम्रो भइदिने अनि बाहिर आउने बित्तिकै केपी शर्मा ओली सबभन्दा ठुलो भ्रष्टाचारी भइदिने।
यस्तो हो यो राम्रो र नराम्रो भन्दाखेरि पनि कोही व्यक्तिलाई राम्रो र नराम्रो भन्नको लागि त्यसको चट्ट काटेर त्यसको रगत चाख्ने भन्ने कुरा चाहिँ हुँदैन।
यहाँनिर कसरी हेर्नु भएको छ विषयलाई?
बिस्तारै बिस्तारै सङ्गत गर्दै गएपछि, बिस्तारै बिस्तारै व्यवहार गर्दै गएपछि, बिस्तारै बिस्तारै सत्ता साझेदारितामा उसको क्रियाकलाप हेर्दै गर्दाखेरि पछि आएर त्यो व्यक्ति गलत हो भन्ने त एउटा त निष्कर्षमा पुग्न त सकिन्छ नि। अब नेपालको व्यवस्था त्यस्तै छ, बहुमत कसैले ल्याउँदैन, हामीले कोलिसन गभर्मेन्ट त बनाउनै पर्यो होइन। त्यस कारणले यो राज्यलाई स्थिरता दिउँ भनेरै केही गर्छु भनेर रवि लामिछाने गृहमन्त्री भएको हो नि त। ऊ खालि गृहमन्त्रीको लोभले ल म मन्त्री बनिहाल्छु भनेर हतार हतार गएको होइन। हिजो पनि रवि लामिछानेको ढोकामा ढोक्दै ढोक्दै ल आउनुहोस् गृहमन्त्री बनिदिनुहोस्, भ्रष्टाचारको अन्त्य गरिदिनुहोस्, सुशासन देशमा लाउन सहयोग गरिदिनुहोस् भनेर यिनै बुढा दलहरूले ल्याएको होइन त रवि लामिछानेलाई। तसर्थ उसलाई काम गर्न नदिएको त हो नि। सुरुमा 21 दिनमा उहाँको नागरिकता विवादहरू अनेक थरी निकालेर उहाँलाई त्यसरी बर्खास्त गर्यो। दोस्रो पटक जतिखेर बेचेन झा यो रवि लामिछानेमाथि प्रतिशोध कतिखेर साध्न सुरु भने जतिखेर बेचेन झा पक्राउ पर्यो र बेचेन झाको नेक्सस जब राष्ट्रिय भाउजूको चाहिँ आँगनमा गएर उसको बेचेन झाको त्यो अपराध कर्मको जरा गाड्यो, त्यसपछि रातारात अँध्यारोमा बालुवाटारको अँध्यारो कुनामा राति 12 बजे बसेर चाहिँ सरकार तुरुन्त परिवर्तन गरेर रवि लामिछानेमाथि चाहिँ यो षड्यन्त्र भएको हो। र रविलाई थुन्न सके, रविलाई दबाउन सके राष्ट्रिय स्वतन्त्र पार्टी पनि सकिन्छ र भ्रष्टाचार विरोधी एउटा शक्तिलाई हामी यहीँ परास्त गर्न सक्छौँ भनेर जुन यो पुराना ठुला दलहरूले एउटा यो षड्यन्त्रको जालो बुनिराखेका छन्, यो धेरै छैन, किनभने माकुराको जालो कमजोर हुन्छ, यसलाई जोड्न धेरै, यसलाई तोड्न धेरै जोड बल लाउन हुँदैन भनेर आज हामी त्यति धेरै ठुलो सङ्ख्यामा उपस्थित नभएको र हामीलाई विश्वास छ हाम्रो सभापतिज्यूले न्याय पाउनुहुनेछ, उहाँ छिट्टै बाहिर आउनुहुनेछ र यो भ्रष्टाचारीहरूलाई चाहिँ एक एक गरेर ठेगान लगाउनु हुनेछ भन्ने कुरामा चाहिँ हामी आशावादी छौँ।
अनि एउटा कुरा मैले यहाँ जोड्न चाहेँ, सहकारीमा 87 अर्ब रुपियाँ फसेको छ, त्यतातिर सरकारको ध्यान छैन, तपाईँको पार्टीको ध्यान छैन, कुनै पनि पार्टीको ध्यान छैन।
छैन, होइन, हाम्रो पार्टी सरी त्यस्तो होइन।
तपाईँहरू पनि रवि लामिछाने रिहाई गर भनेर सडकमा आउनु भएको छ, तर सहकारी पीडितलाई न्याय दे, यो 87 अर्ब फिर्ता गर, सहकारी पीडितको पैसा फिर्ता गर भनेर किन तपाईँहरूको आवाज अहिलेदेखि सुनिरहेको छैन?
तपाईँ आफै मिडियाकर्मी हुनुहुन्छ। हामीले पोखराको सुरुदेखिको आन्दोलनमा हाम्रो नारा आज पो माइतीघर मण्डलामा रवि लामिछानेको फोटोको ब्यानर बोक्यो त। तपाईँले पोखराको कुनै पनि आन्दोलनमा रवि लामिछानेको फोटो बोकेको ब्यानर देख्नु भएको थियो? त्यहाँ के थियो नारा? असली सहकारी, वास्तविक सहकारी ठगलाई कारवाही गर अनि सहकारी पीडितलाई न्याय दे।
र हाम्रो आन्दोलनमा धेरैजना सहकारी पीडित दाजुभाइ दिदीबहिनीहरू पनि आउनु भएको थियो। तपाईँले बिर्सिनुभयो होला, तपाईँले मेरो अनुहार बिर्सिनुभयो होला, तपाईँले सुमना श्रेष्ठको अनुहार बिर्सिनुभयो होला। आजभन्दा एक हप्ता अगाडि यहीँनिर सहकारी पीडित महासङ्घको अध्यक्ष लवकुशलाई कुटेर ढुटो पार्दै गर्दाखेरि हाम्रा साथीहरूले तानेर बचाएर लगेको थियो। त्यतिखेर म पनि यहाँ आएको थिएँ। म अझै पनि लवकुशजीसँग कुरा गरिराखेको छु। हाम्रो पार्टीको नेताहरू उहाँलाई भेट्न पनि गइराख्नु भएको छ। हामीले सहकारी पीडितको मुद्दा छोडेको छैन र भोलि हाम्रो सभापति रवि लामिछाने हिरासतबाट निस्केर आइसकेपछि पनि हामी सहकारी पीडितको लागि त काम गर्छौँ भनेर भनिराखेका छौँ नि त। तसर्थ हामीले कसैको मुद्दा छोडेको भन्ने होइन। तर अहिले कुरा के हो भने नि, यो मोही माग्ने ढुङ्ग्रो लुकाउने भन्ने कुरा हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीमा अब त सम्पूर्ण आम नेपाली जनताले रवि लामिछानेको रिहाईको लागि चाहिँ यो राजनीतिक दल हो, यसले बोल्न पर्छ। कुरा यति हो।
तपाईँका आम राजसभा समर्थक र रवि लामिछाने समर्थक र तपाईँलाई हेर्नुभएका आम दर्शक माझलाई, दर्शक श्रोताहरूलाई तपाईँको सन्देश चाहिँ के हो अन्त्यमा?
मेरो सन्देश यति छ कि यो देशमा केही गर्छु भनेर आएको रवि लामिछाने, म त के सोध्छु भने यतिखेर रवि लामिछाने हिरासतमा छन्, त्यो बङ्गालीले बलात्कार गरेर मारेको एउटा अष्टमी गुरुङ थियो नि, त्यो आमाको घरमा गएर रवि लामिछानेले के भन्नुभएको थियो भने, आमा यो देशको सरकारले तपाईँकी छोरीको हत्यारा समात्न त सक्दैन, तर म एउटा प्रतिबद्धता चाहिँ तपाईँको घरमा आएर गर्छु, म तपाईँको छोरीलाई न्याय दिनको लागि त्यो बलात्कारी समक्ष पुग्छु भनेर भन्नुभएको थियो। र यहाँबाट उहाँ त्यो बलात्कारी समक्ष अर्काको देशमा गएर त्यहाँको मान्छेलाई जसले रेप गरेको थियो त्यसलाई जेल हाल्ने काम गर्नुभएको थियो। आज म त्यो अष्टमी गुरुङको आमालाई यहाँबाट सम्झिन्छु के कि मेरो छोरीको बलात्कारीलाई जेल हालिदिने त्यो एउटा नवयुवा, यसलाई कसरी यो देशको सरकारले फसायो, किन फसायो भनेर ती आमाले के सोचिरहेकी छिन् भन्ने कुरा चाहिँ म यहाँबाट महसुस गर्छु, म त्यो सम्झिन्छु। अर्को कुरा के सम्झिन्छु भने, एउटा तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ, एउटा स्कुलको होस्टेल वार्डेनले एउटा छात्रालाई रेप गर्दाखेरि गेस्ट हाउसमा पुगेर ढोका फुटालेर त्यसको आँखामा आँखा जुदाएर त्यसलाई एक झापड हानेर त्यो चेलीलाई न्याय दिनुभएको थियो। आज ती चेलीका आमा बुवाले रवि लामिछाने हिरासत पर्दा के सोच्दै होलान्? बोक्सीको न्युमा कुटिएर कञ्चनपुरमा मारिँदै गरेकी एउटी महिलाको लागि टेलिभिजनको पर्दाबाटै खबरदार झाँक्री तिनीहरूलाई नछो, त्यो चेलीलाई नछो भनेर यहाँबाट ठाडो रूपमा निर्देशन दिने रवि लामिछाने सरकारमा आउँदै थियो, केही राम्रो काम गर्न खोज्दै थियो, भ्रष्टाचार विरुद्ध बोल्दै थियो, सुशासन ल्याउँछु भन्दै थियो, भ्रष्टाचारीलाई जेल हाल्छु भन्दै थियो, केपी शेरबहादुर जजसका छन् खोतल्छु फाइल बनाउँछु भन्दै थियो, नबनेका फाइल अब तयार गर्छु भन्दै थियो। यस्तो गर्ने मान्छेलाई यो देशले, यो सर्वसत्तावादी, यो अधिनायकवादी सरकारले आज यसरी हिरासतमा राख्दै गर्दा सम्पूर्ण न्यायप्रेमी जनता, यो देशका राजनीतिक विश्लेषकहरू के सोच्दा होलान् भनेर चाहिँ म चिन्ता गर्छु कि आज मलाई त्यति धेरै ठुलो चिन्ता रवि लामिछाने हिरासतमा परेको अथवा उहाँलाई धेरै दिन राख्यो भन्दा पनि यो देशका जनताले 41 दिनसम्म रवि लामिछाने हिरासतमा पर्दाखेरि के सोचे भन्ने कुराको चाहिँ मलाई चिन्ता लागिरहेको छ क्या।
रवि लामिछाने फिर्ता चाहिन्छ भने रविको बारेमा र रविलाई छुटौ, रविमाथि धेरै पेलान भयो, यो शब्द छोडिदियो। राज्य सत्ताले के गर्छ, कति दिन पछाडि आउँछन्, उनलाई सन्चै छ, मिठाई खान पाछन् होइन, प्लेनै चढेर ओहोरदोहोर गर्छन्, उनलाई सन्चो आराम छ, ढुक्क हो। रवि फिर्ता चाहिन्छ भने सडकमै आउने भए कम्बो जय शम्भो भन्दै आऊ।
कम्बो जो सम्भव भनेको
त्यो भन्दै आए पछाडि कम्बोडिया आउँछ, अनि त्यो कम्बोडिया बढी हुनुभन्दा यो कम्बोडियाको झन्झट बेर्नुभन्दा रवि नै फिर्ता लैजाऊ भनेर झ्वाट्ट दिन सक्छ ओली सरकारले।
तर कम्बोडिया
किनभने तपाईँले विगत हेर्नु भएको छ नि, बाल्किना खाँड फिर्ता दिँदा कोइरी फिर्ता लियो क्या होइन। अनि त्यो मुसेदाईको चिन्नुहुन्छ नि तपाईँहरूले, जनार्दन शर्मा मुसाले काटे, त्यो फिर्ता लिने बेला यम अधिकारी फिर्ता लियो क्या। हो, गिभ एन्ड टेक गर्नलाई सडकैमा आउनु छ भने रासोपा जयको शम्भो आयो कम्बो भन्दै आयो भयो, रवि तुरुन्तै पाइन्छ। सबैभन्दा सजिलो चाँडो ल्याउने उपाय
तपाईँले चाहिँ राष्ट्रसभाले त्यो सल्लाह दिनुहुन्छ। त्यसो भए
मैले दिएको सल्लाह, सार्वजनिक सल्लाह हो यो।
राष्ट्रसभाले अब तपाईँले कम्बोडिया भन्दै गर्दा सामाजिक अभियन्ता मेडिकल व्यवसायलाई प्रहरी हिरासत गरेर फेरि तपाईँमाथि पनि त्यो खालको प्रक्रिया नचल्ला भन्न
हो त्यो होइन, चाल्न त्यही अब तपाईँलाई टेन्सनको विषय भएन, त्यो मेरो कुरो हो, त्यो मेरो कुरो हो। त्यो म दुर्गा प्रसाईलाई पक्रिनेले हिजो दुर्गा प्रसाईले कति अनर्गल बोले यिनीहरूका शब्दले होइन, बोल्दाखेरि बाँकी राखेर त बोले दुर्गा प्रसाई होइन।
होइन।
आजभन्दा वर्षौँ अगाडि नै ओलीको कम्बोडियामा 3000 करोड लगानी छ भनेर प्याच्च भनेको थियो। 6000 करोड त्यो दुबईतिर लिएर गएर राखेको छ ओ देउवाले भनेकै थियो। 4200 करोड रुपियाँ पैसा प्रचण्डको दुबईमा खाइदियो भनेकै थियो। ती बोल्दाखेरि चाहिँ अनर्गल भएनन्। अहिले हो कि हो कि भन्ने प्रमाणसहित लिएर आउँदाखेरि चाहिँ गलत हो कि हो कि भनेर ल्याउँदा
तपाईँलाई के लाग्छ, सत्य होला?
ओलीको चाहिँ
सत्य हो गलत हो मलाई थाहा छैन, तपाईँहरू जम्मै क्यामेरा चलाउनुहुन्छ। गुगल भन्ने थाहा छ नि तपाईँहरूलाई? गुगल भन्ने थाहा छ होइन? स्पेलिङ के हुन्छ त्यसको? जिओ गो ओ जिएलई होइन?
ओ गुगल
त्यसलाई सामान्य परिमार्जन गर्नुहोस्। जिओ गो ओजिएलई ओगल, गो ओगल भन्ने बित्तिकै ओलिहाल्छ नि त्यो। कम्बोडियामा कति हो भन्ने कुरो त गो ओगल ढङ्ग पुऱ्याएर भन्नुपर्छ, ओगलिहाल्छ होइन?
बढी भयो यार।
कम्बोडियाको 32 अरब खोजौँ, आम जनताका समस्याहरू खोजौँ। सदन बोलाउने बेला भयो, सदनमा गएर रवि लामिछानेको खोज खोज भने जस्तो कम्बोडियाको खोज खोज भन्ने नि। उभिन त 21 जना छन् त, रवि पो भित्र 20 जना त छन् नि, उभियो होइन? अनि त्यसमा गिभ एन्ड टेक गर्छौ कि कम्बोडियाको पैसै ल्याउँछौ कि छानबिन गराउँछौ कि यो छुटाउँछौ कि?
तर त्यस तपाईँले यस्तो भन्दै गर्दा तर सरकारले गरेको निर्णय अथवा अदालतले भनेको प्रक्रिया मान्नुपर्ने त, अदालतले भनेको कुरा मान्नु पर्ने, छानबिन गर्न दिनुपर्ने त
हजुर,
राष्ट्रपतिले पनि अदालतले भनेको मान्नु पर्यो, छानबिन गर्न दिनु पर्यो नि त।
यसलाई नदिया भन्नु मिल्दैन होइन? र यो समाचार बनाउँदै लिएर जाँदाखेरि के हुन्छ भनेदेखि भएका कुरा नै आउँछन्, नभएका कुरा नै आउँछन् होइन? भएका गफहरू पनि आउँछन्। यो सधैँ छलफल हुन्छ, तपाईँहरूले क्वेसन सोधिदिनुहुन्छ, छानबिन गरिरहेको छ होइन राज्यको निकायले। अब तपाईँहरूले क्वेसन सोधिदिनुहुन्छ, प्रहरीले के के इन्भेस्टिगेसन गरिरहेको छ, इन्भेस्टिगेसन गर्दै जाँदा के कुराहरू आउँछ, थप प्रमाण लिँदै गरे होला। तर हरेक दिन भएको घटनाले त तपाईँहरू हामीहरू जस्तालाई त सोधिदिनुहुन्छ, तपाईँहरूले सोधे पछाडि केही त बोलिदिनु परिहाल्यो होइन? अर्थ कुवालेर भएन, जे सोधे त्यही बोल्नु पर्यो। त्यसकै बारेमा केही बोलिदिँदाखेरि अब प्रचार प्रसार हुँदाखेरि यसका तलमाथि के के भएका हुन सक्छन्। तर यथार्थमा राज्यको संयन्त्रले छानबिन गरिरहेको छ, त्यसलाई छोडिदिउँ। रवि लामिछानेमाथि अभियोजन गर्ने हो नि त उसले, त्यसको अभियोजनको प्रत्युत्तर लगाउने ठाउँ त छँदैछ। जुन दिन अदालतमा त्यो अभियोजन उपलब्ध हुन्छ अनि रवि लामिछानेका तर्फबाट पनि कानुन व्यवसायहरू राखेर आफैले पनि त्यसको प्रतिकार गर्ने ठाउँ छ। भने पछाडि यसमा हामीले धेरै बोलिराख्नु पर्ने होइन, तर पनि बोलियो किन भनेदेखि अब तपाईँहरूले सोध्नुहुन्छ, एउटा उत्तर त दिनै पर्यो, हो यो उत्तर दिया हो। तर हामीले के भन्यौँ भने रवि लामिछानेसँगैका अन्य व्यक्तिहरू थिए होइन, त्योभन्दा बढी कहाँ छविलाल मात्रै, त्यो त गोर्खा मिडिया मात्र भयो।
छविलाल जोशी
सहकारीको ठगीमा 87 अरब छ, क्याटेगोरी बनाएर यो लेभलको जम्मै भन न, अनि जसले मिट गर्छ त्यो त्यहाँ जान्छ, अनि हामीले बोल्ने ठाउँ हुँदैन। त्यहाँ रवि आए के बोधराज आए के? जस्तो शरणार्थी केसमा यो देशमा चारजना मान्छेहरू अहिले अग्रपन्थीमा छन्। सोसियल मिडियाले भन्यो टोपबहादुर रायमाझी जेलमा पूर्वपक्षको लागि, त्यही केस बालकृष्ण खाँड धरौटीमा, त्यही केस आर्जु राणा होइन गृह मन्त्रालय पछाडिको भवना, अनि अर्को त्यही केस बादल छोरो समातिया छ, हिउँदा घाम जस्तो छ, बादल भेटिँदैन। यो हुनु भएन। त्यो क्याटेगोरीमा जो जो आयो जम्मैको छानबिन गर, सबै बाहिर बसेर गर, सबैले भित्र राखेर गर। त्यो भयो भने राज्यले जुन क्याटेगोरीमा आयो त्यो बिगर्यो है। अनि अदालतबाट कसले धरौटीमा पायो, कतिले छोटो समयमा आयो, कोही साधारण तारिकमा आयो, कसले सफाइ पायो पाउँथ्यो, अदालतको निर्णय हुन्थ्यो, जनताले चित्त नबुझाउन पाउँछ, तर स्वीकार्नु त पर्थ्यो नि। हो, त्यो भएको भएदेखि हामीले यसरी बोल्नु पर्दैन थियो। या के भयो, धनराजले जवाब दिन आएर गएर थाहा नै होइन हो।
थाहै भयो।
अनि त्यो बाबुराम भट्टराई अनि त्यस पछाडि गएर माधव नेपालका तपाईँहरू जस्तै क्यामेरा लिएर गएर अन्तर्वार्ता लिएर आए, त्यसलाई नि बयान भनियो, अन्तर्वार्तालाई बयान भनिन्छ हो। त्यही ललिता निवास केसमा आम कर्मचारी जेलमा, निलम्बनमा, अनि कोही मान्छे धरौटीमा, कोही घर लिएर गएर चिसो गाउँ कि तातो गाउँ हजुर के लेख्दाखेरि मिल्छ हजुर, हजुरलाई अप्ठ्यारो नपर्ने गरी हामी नै लेख्छौँ हजुर भनेर आउने। यस्तो देखे पछाडि जनताले भन्दैन।
जनताले भन्दैन, आम जनताले। जनता त त्यो व्यक्ति हो जसलाई यति छुट छ नि, कानुनले नगर भने मात्रै काम नगरे हुन्छ, अरू जे पनि गर्नु पाउँछ जनताले।
काङ्ग्रेस सभापति धनराज गुरुङलाई अहिले पनि छानबिन हुँदैछ अरे, छानबिनको दायरामा ल्याउँदैछ। तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई या पोखरा मात्र होइन, बुटवल मात्र होइन, सबै ठाउँमा सहकारी पीठले मुद्दा हाले र उहाँलाई त्यो अनुसारको जिल्ला अदालतहरूले चाहिँ पक्राउ जारी गर्यो, कारबाही भइरहेको छ। र यो बिचमा आएर अहिले सामाजिक अभियन्ता, बौद्धिक व्यक्ति अथवा केही जमातहरूले सरकारको विरोध गर्नुपर्ने आवश्यकता होइन भनेर भनिराखेको छ क्या तपाईँहरूले।
हो, तपाईँको क्वेसनले यही भन्छ क्या, त्यो रवि लामिछाने भन्ने व्यक्ति चाहिँ असोज 12 गतेको रोसीको बाढी घुमी घुमी जमैतिर आएर घर घर चढेर हिँड्नु पर्ने, अनि धनराज चाहिँ मेलम्चीको पानी 30 वर्ष लाग्ने आउनलाई, सँगै लिएर जाउँ न एकैचोटि।
उहाँलाई पनि हुँदैछ।
बर्खा भयो बर्खा, हिउँद भयो हिउँद, सङ्लो पानी हुन्छ, बर्खा भयो धमिलो पानी हुन्छ, सबैले लिएर जाउँ न एकै ठाउँ, अनि बोल्न पाउँछ जनताले। नाम मुछेका मान्छेहरू चाहिँ कोही चाहिँ बिन्दास होइन, कसैले चाहिँ अप्ठ्यारो।
सडकमा ठुलो पार्टीको मान्छे
ठुलो पार्टी भयो भन्दैमा ठुलो कसरी ठुलो बनाएको यिनै जनताले होइन, रोसीको घर होइन यिनीहरूको सम्पर्क ठुलो पार्टी भने रोसीको डिलमा भएको घर हो, जनताले भोट नहालेन। भोलि काङ्ग्रेसको जम्मा 11,700 भोट आएस् त, त्यो मूल्य त सडकको भन्दा नि तलको पार्टी भएन।
त हालिहाल्छन्, तर
भोट गर्ने हुनाले पो ठुलो पार्टी भने त। शेरबहादुरको भोटले ठुलो भयो, 28 लाख शेरबहादुरको भोट कि 28 लाख ओलीको भोट? भोट त एमाले हाले होला नि 28 लाखले, त्यो 28 लाखले छोडिदेऊ न 27 लाखले, अनि कत्रो पार्टी हुँदो रहेछ हेरौँ त म।
रविलाई अझै कति दिन थुन्ला के लाग्छ तपाईँलाई?
रवि लामिछानेले बदमासी गरिसकेका छन्, उनलाई ओलीकै सहायतामा दुईचोटि लिएर गएर गोपनीयताको शपथ खुवाइएको थियो, गोपनीयताको शपथ खुवाइएको थियो।
गरिसक्यो बदमासी।
दुईचोटि सदना खुवाएको, त्यो जनताले भोट हाल्ने बित्तिकै आफैले पाएको हो। दुईचोटि चाहिँ गृहमन्त्री बनाएर शपथ खुवाएको थियो। के भनेर खुवाएको थियो? म पदमा रहँदा वा नरहँदा कुनै पनि बेला लिखित रूपमा अभिव्यक्ति दिएर सङ्केत वा इसाराले कुनै पनि गोप्य कुरा खोल्नेवाला छैन भनेर दुईचोटि पेटभरि शपथ खाएको मान्छे ऊ पोखरामा गएर क्यामेरा देख्ने बित्तिकै फ्याट फ्याट भएको कुरो गर्ने हो, कुरो गर्ने यो देशको सर्वाधिक भ्रष्टाचारी फलानु भएको कुरो किन गरे गोपनीयताको शपथ खाएको मान्छेले? यही 41 दिन बस्नलाई अझै थपिन्छ।
त्यो शपथ ग्रहण त संविधानको मर्म अनुसार खाइन्छ, कुनै पनि देशको नागरिक।
हो, मर्म अनुसार खाए पछाडि सत्य कुरो चाहिँ बोले किन नि, भएको कुरो भने किन? हो कुरोको जवाब छ
त्यही बोली भारी परेको भनेपछि
हो नि के त नि, अरू के? दुर्गा प्रसाईले पहिला बोल्दाखेरि समातिएन, अहिले प्रमाणसहित बोलेको तँ नि अर्काको रिपोर्ट लिएर गएपछि जाकियो। बिना प्रमाण बोले भए त यो 2-4 दिन यो भ्युज आउने हो, गइहाल्छ, जनताले पत्याउँदैन भन्ने ठानेको थियो। हो कुरो चाहिँ ल्यायो, झाक्नै परिहाल्यो नि।
त्यसो भए समात्यो पनि प्रमाण भेटियो, समातिएन पनि प्रमाण भेटिएन, त्यही त भयो होइन।
कसले प्रमाण त यिनीहरू भएको त चपाउने मान्छे होइन, प्रमाण के भेटिएला होइन। अब हाम्रा निष्कलङ्क भएका चिजहरू मातहतमा राखेका छ। जस्तो तपाईँको हामीहरूको अख्तियार छुट्टै संवैधानिक निकाय हो भन्छन्, अनि राष्ट्र बैङ्क त्यो छुट्टै संवैधानिक निकाय हो, निर्वाचन आयोग छुट्टै, मानवाधिकार आयोग छुट्टै हो। तर यिनीहरूले यस्ता व्यक्तिहरू नियुक्ति गरेर लिएर आए जसले भनेको मानुन्। अहिले पनि नेपाल राष्ट्र बैङ्क र अख्तियार होइन कुनै पनि मन्त्रालय अन्तर्गत पर्दैन, तर खड्गप्रसाद ओली अन्तर्गत पर्छ, मातहत। अनि कसले बोल्ने?
त्यही छ।
त्यो लिएर गएर यिनीहरू मुल्तबीमा राख्न निम्ति संस्था खोल्छन्। ऊ यहाँ पारिपट्टि छ एउटा संस्था, मान्छेलाई भन्दा अप्ठ्यारो होला, पटक पटक समस्या परेको छ, सम्मानित ठाउँ हो, स्वीकार्नुपर्छ, आम जनताले गरेको नि मान्नुपर्छ। अब मैले के भनौँ त्यसलाई? मुद्दा फितलो बनाउने कार्यालय भनौँ, अदालत पुगे पछाडि छुट्ने। यो किन भने मैले? जसले पैसा तिरेर जापानको एयरपोर्टसम्म पुऱ्यायो ऊ जाकिनु पर्ने, जो जापानको एयरपोर्टसम्म पैसै लिएर गयो होइन ऊ छुट्न पर्ने, त्यो जापानिज अधिकारी पनि छुट्या थाहा छ नि तपाईँहरूलाई। अनि त्यो भए पछाडि किन छुट्या भने मुद्दा चलाउन नपर्ने रहेछ, उसले उहीँबाट खबर गर्दै हामीलाई हो। अब त्यो मुद्दा फितलो बनाउने कार्यालय होइन, हामीले भनेको उहाँसँग किन पुगिस् त्यो छानबिन गर न। अघि भने नि मैले गो ओगललाई गएर सोध्ने हो भने जापानिज अधिकारी हङकङ बस्दाखेरि ती केटाहरूसँग सायद एउटै रुममा नभए फ्ल्याट एउटै हो, भाडा उनीहरूले तिर्या हो। यतिसम्म गो ओगलले ओगल्छ। अहिले आएर सरकारी निकायबाट मुद्दा चलाउन नपर्ने बा छन् नि आशीर्वाद दिने,
मलाई अन्तिम प्रश्न सोध्न चाहे, पछिल्लो समय न्यायालयप्रति सम्पूर्ण जनता, अभियन्ता, राजनीतिक विश्लेषक सबै खनिएका छन्। न्यायालयप्रति विश्वास अलिकति गुमिएको जस्तो देखिन्छ। सबैजनाले न्यायालयलाई विश्वास गरिरहेका छैनन्। न्यायालय भनेको देशको सर्वोच्च निकाय, किन न्यायालयप्रति यति प्रश्नहरू खडा भइरहेका छन्, किन उठिरहेका छन्?
त्यो त्यस्तो होइन,
न्यायालयप्रति तपाईँहरू जस्तो राजनीतिक विषय अभियन्ताहरूले यसरी न्यायालयलाई धिकार्न मिल्छ?
हामीले धिकारेकै होइन। न्यायालयमा यथार्थ विश्वास के हुन्थ्यो भने कुनै एउटै केसमा अभियोजनमा भएका व्यक्तिहरूलाई कसैलाई सफाइ पाएर हिँडेको छ, कसैले के ऊ हिरासतमा अथवा जेलमा गएको छ। फैसला आउँदाखेरि त्यसलाई र उसलाई सँगै काम गरेका मान्छे जसको पहुँच छ ऊ छुट्यो, जसको पहुँच छैन ऊ बस्यो। हो, यो कुराले गर्दाखेरि जनताले न्यायालयप्रति प्रश्न उठाए। न्यायमूर्तिहरूमध्ये केही न्यायमूर्तिहरूलाई यिनीहरूले के बनाए भने न्यायका बुख्याचा बनाइदिए। हुनुपर्थ्यो न्यायमूर्ति, कारण के थियो यिनीहरूले दाम लिएर नियुक्ति गरे भन्ने हल्ला आयो। यो मैले भने होइन, न्यायालयका न्यायाधीशहरूले आफूले प्रधान न्यायाधीश भएका दिन शपथ खाँदाखेरि यो न्यायालयभित्र विकृति छ, यो विकृति म हटाउँछु भने। अब त्यो भने पछाडि नभएको भए हटाउँछु किन भने, नभएपछि हटाउँछु किन भने, हटाउँछु भनिसके पछाडि रेछ रेछ भने पछाडि हामी जस्ताले बोल्दैन, बोल्ने ठाउँ दियो नि त, त्यसको अन्त्य हुनु पर्यो। यो एकजनाले मात्रै भने होइन नि त, चाहे सुशीला कार्की जाँदा त्यसै भनिन्, चोलेन्द्र शमशेर छिर्दा दिन त्यही भने, अहिले नयाँ आउनेले त्यसै भन्दै लिएर गए होइन। जब मैले त्यो भने पछाडि न्यायालयमा भएको विकृति र भ्रष्टाचारको अन्त्य गर्छु म भनेर न्यायालयको मेन कुर्सीमा छिर्ने मान्छेले भनिसकेपछि अनि आम जनताले त्यसमाथि बढाइ चढाइ त गर्छ। हो, त्यो व्यथिति हटाइदेऊ न, हाम्रा मुखावीरको लागिहाल्छ नि।
Thank you, धन्यवाद।
हस् हस्, धन्यवाद।
हस् त, नमस्कार।